नमस्ते सबैजनालाई, यो ज्ञान मन्त्र युट्युब च्यानलमा। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले पहिलो चरणको आइपिओ जारी गर्ने मिति तय गरेको छ। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि यसले आफ्नो आइपिओ जारी गर्नेछ। यस कम्पनीले नेपाल धितोपत्र बोर्डसँग कुल 13,89,350 किता आइपिओ जारी गर्ने अनुमति पाएको थियो। त्यस्तै पुस 9 गतेदेखि पुस 14 गतेभित्र नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपाली नागरिकहरूका लागि यस कम्पनीले कुल 68,967 किता आइपिओ जारी गर्नेछ। त्यस्तै तपाईँको पुस 9 गतेदेखि पुस 23 गतेभित्र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि कुल 6,89,675 किता आइपिओ जारी गर्नेछ। सो सेयर खरिदका लागि नुवाकोट जिल्लाको दुधेश्वर गाउँपालिकाको सम्पूर्ण वडावासी स्थानीय बासिन्दाहरूले आवेदन दिन सक्नेछन्। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको एउटा सेयरको प्राइस 100 रुपियाँ हुनेछ। सेक्टर भनेको हाइड्रो पावर हो र यस कम्पनीले बिक्री प्रबन्धकको रूपमा यानि कि इस्यु म्यानेजरको रूपमा कुमारी क्यापिटल लिमिटेडलाई राखेको छ। त हस् साथीहरू, यो थियो जानकारी तपाईँको सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको आइपिओको बारेमा।